हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस् अनि यहाँहरू सबैजनालाई जय मसीह। प्रभुलाई धन्यवाद भएको होस् आजको यो सुन्दर दिनको लागि अनि यो अवसर उहाँले दिनुभएको छ। हरेक हाम्रो कामहरूलाई पेन्डिङ राखेर अथवा त्यसलाई सस्पेन्स गरेर हामी सङ्गतिमा भेला भएका छौँ अनि यो चाहिँ सबैभन्दा उत्तम कुरा हो। पक्कै पनि एकदमै धेरै अर्जेन्ट कामहरू भएको भए हामी कता पुगि नै हाल्थ्यौँ अनि अब अवस्था अनुसार होइन। तर मार्था र मरियमको कुरालाई हेर्नु पर्यो भने परमेश्वरले, प्रभु येशूले भन्नुभएको छ होइन, मरियमलाई परमेश्वरले के भन्नुभएको छ अनि मार्थालाई, मार्था चाहिँ शरीरको काममा राम्रै काम गरिरहेको थियो होइन, अतिथि सत्कार गर्ने अनि घरमा आउनेलाई रेखदेख गर्ने काम गरिरहेको थियो। तर मरियम चाहिँ परमेश्वरको वचन सुन्नको लागि परमेश्वरको पाउनेर, ख्रीष्ट येशूको पाउनेर बसेर त्यहाँ वचन सुनिराखेको कुरा हामी पाउँछौँ। अनि मार्थाले भन्छन्, प्रभु येशू भनिदिनुहोस् मेरो बहिनीलाई मलाई सघाओस्, म चाहिँ यति धेरै काममा व्यस्त छु, तपाईँले भनिदिनुहोस् मलाई सघाउनको लागि भन्छ। अनि प्रभु येशू भन्नुहुन्छ, मार्था मार्था, तिमी साह्रै नै चिन्ता गर्छौ, साह्रै नै व्याकुल हुन्छौ, तिम्रो बहिनीले चाहिँ एउटै कुरा चुनेको छ जुन चाहिँ ऊबाट खोज्न मिल्दैन अनि त्यो चाहिँ असल कुरा नै चुनेको छ भनेर भन्छ। वचनको विषयमा मैले तपाईँलाई भन्दै गरेको यो कुरा चाहिँ हो। अनि वचनलाई हामी हेर्छौँ भने चेलाहरूले भन्नुभएको छ अथवा मानिसहरूले भिडमा भन्नुभएको छ, जब ख्रीष्ट येशूले शिक्षा दिइरहनु भएको हुन्छ सभाघरहरूतिर होइन, अनि भिडबाट भन्छन्, गुरुज्यू तपाईँको आमा तपाईँको भाइहरू आउनु भएको छ भन्छ कि भिडबाट। खासमा एउटा बायोलोजिकल आमा नै साँच्चीकै मरियम आउनु भएको छ कि शारीरिक आमा आउनु भएको छ, उहाँको भाइहरू पनि आउनु भएको छ। तर ख्रीष्ट येशूले के भन्नुहुन्छ त यो कुरा सुन्दाखेरि भन्दाखेरि चाहिँ, मेरो आमा र मेरो भाइहरूको बारेमा मलाई किन भन्छौ? किनभने जसले मेरा वचन सुन्छ तिनीहरू नै मेरा आमा र मेरा भाइहरू तिनीहरू नै हुन् भनेर उहाँले भन्नुभएको छ। त्यही कारणले गर्दाखेरि वचन चाहिँ धेरै महत्त्वपूर्ण छ, किनभने आज जे छ वचनद्वारा छ अनि जे हुँदैछ वचनद्वारा हुँदैछ र जे हुनेवाला छ त्यो वचनद्वारा हुन्छ, किनभने परमेश्वरको वचनमा हामी विश्वास गर्दछौँ। अस्ति पनि मैले भने यशैया 55 अध्यायको 10 पदतिर हामी हेऱ्यौँ भने परमेश्वरको वचन चाहिँ काम नगरिकन फर्किँदैन भन्छ। जसरी आकाशबाट झरेको शीत अथवा पानी होस् अथवा असिना होस् या चट्याङ होस् या सूर्यको किरण होस्, त्यो पृथ्वीमा केही न केही काम नगरिकन, केही न केही कुरामा हस्तक्षेप नगरिकन फर्किँदैन। त्यसरी नै परमेश्वरको वचन चाहिँ काम बिना रितै फर्किँदैन अथवा त्यो रितो हुँदैन भनेर भनिएको छ। त्यस कारणले गर्दाखेरि आजको वचनको टपिक त यो त होइन, तर वचनको सिलसिलामा मैले तपाईँहरूलाई यो कुरा भनेको हुँ। र प्रार्थना भइसकेको छ, म त्यसैलाई स्वीकार गर्छु सुरुमा भएको प्रार्थनालाई नै। र आजको छोटो वचन छ अनि त्यो चाहिँ सङ्गतिको विषयमा नै हो। मैले लामो वचन पनि तयार गरेको छुइनँ, एकदमै छोटो छ। सङ्गति यानि कि सङ्गत होइन, सङ्गति के हो अथवा सङ्गति किन हामी बस्ने होइन, सङ्गतिले हामीलाई कस्तो कुरामा अगाडि बढाउँछ अथवा सङ्गतिले हामीलाई कस्तो कुरामा चाहिँ प्रभाव पार्छ अथवा यो सङ्गत भन्ने कुरा चाहिँ कस्तो हो त भन्ने विषयमा हामी अलिकति हेर्नेछौँ। जसको लागि सबैभन्दा पहिला त हामी सबैलाई थाहा भएको वचन हिब्रू 10 अध्यायको 25 र 26 पदलाई म खोल्न चाहन्छु। तपाईँहरूले पनि बाइबल साथमा राख्नुभएको छ भने खोल्नुहोला। आज हामी अनलाइन सङ्गतिमा भेटिरहेछौँ। यो पनि हाम्रो अहिलेको समय अनुसारको माग हो, कथाले मागेको हो, परिस्थितिले मागेको हो। किनभने हामी जति सम्भव भएसम्म चर्च खुल्ला हुँदाखेरि पक्कै पनि तपाईँहरू सबैजना सङ्गतिमा हुनुहुन्थ्यो। हामी नभए तापनि हामी बाहिर हुनेहरू परमेश्वरसँगको सङ्गतिमा हुन्थ्यौँ होइन, पर्सनल्ली। अनि तपाईँहरूको प्रार्थना रहन्थ्यो अनि हाम्रो प्रार्थना तपाईँहरूको लागि रहन्थ्यो। त्यही नै हो। त्यही हो। म वचन पढ्न चाहन्छु हिब्रू 10 अध्यायको 25। सबैलाई थाहा छ, कतिजनाको चाहिँ सङ्गतिमा नजाने बानी हुन्छ, कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ। तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ, तर प्रभुको दिन नजिक आइरहेको तिमीहरूले देखेका हुनाले एउटाले अर्कालाई झन प्रोत्साहन देऊ। प्रभुको दिन नजिक आइरहेको देखेर चाहिँ हामी संगतिमा गएर के गर्नु पर्यो अथवा संगति गरेर एकले अर्कालाई झन बढी चाहिँ प्रोत्साहन दिनु पर्यो, इन्करेज दिनु पर्यो, प्रार्थनामा अगाडि ठेल्नु पर्यो, अथवा कुनै पनि कुरामा हामीले एकले अर्कालाई सहयोग गर्नु पर्यो। त्योभन्दा माथिको वचनलाई हेर्छौँ भने 10:25 हामी एउटाले अर्कालाई प्रेम र असल कामको निम्ति कसरी उत्साहित गराउने त्यो कुरामाथि विचार गरौँ भनेर भनेको छ। योभन्दा उत्तम वचन होइन, थुप्रो छ, तर यो पनि एउटा उत्तम वचन हो। क्रिस्टियानिटीमा अथवा ख्रिस्ट येशूमा भएको कुराहरूमध्ये one of the best कुरा भनेकै के हो त भन्दाखेरि आफूलाई चाहिँ छिमेकीलाई प्रेम गर, होइन। दोस्रो फर्स्ट भनेको आफ्नो सारा हृदय, आफ्नो सारा समझशक्तिले, आफ्नो सारा प्राणले परमेश्वरलाई प्रेम गर्नु। अनि व्यवस्थामा कति कुरा हामी पाउँछौँ, मारिने, श्रापित, मृत्युको कुरा, दण्डको कुरा, चार पुस्ते श्राप, चार पुस्ते आशिष, विभिन्न कुराहरू हामी पाउँछौँ व्यवस्थामा, गर्नु नगर्नु भन्ने विभिन्न आज्ञाहरू पाउँछौँ। तर सबैभन्दा महान आज्ञा चाहिँ के हो त भनेर कसैले होइन भिडबाट चाहिँ ख्रिस्ट येशूलाई सोद्धाखेरि ख्रिस्ट येशूले भन्नुहुन्छ व्यवस्थाको पुस्तकमा के लेखिएको छ, होइन? व्यवस्थाको पुस्तकमा त्यही लेखेको छ, I think व्यवस्था 6:5 होइन सुरु भएको छ त्यो वचन, अथवा लेबीको पुस्तकमा पनि त्यो कुरा दोहोरिएको छ, लेबीको पुस्तकबाटै दोहोरिएको छ त्यो कुरा कि सबैभन्दा महान आज्ञाको विषयमा चाहिँ के छ भन्दाखेरि आफ्नो सारा हृदयले, आफ्नो सारा समझशक्तिले र आफ्नो सारा प्राणले परमेश्वरलाई प्रेम गर्नु। दोस्रो पनि त्यस्तै छ कि आफूलाई चाहिँ आफ्नो छिमेकीलाई प्रेम गर्नु। अब यो छिमेकीलाई प्रेम कसरी हामी गर्ने भन्ने कुरा यसैले बताउँछ कि असल कामको निम्ति हिब्रू 10:24 हामी एउटाले अर्कालाई प्रेम र असल कामको निम्ति कसरी उत्साहित गराउने त्यस कुरामाथि विचार गरौँ। धेरैपटक हामी एकातिर डुब्छौँ होइन, एउटा कुरा पक्रिन्छौँ, अर्कोलाई हामी छोडिदिन्छौँ। त्यो कारणले गर्दाखेरि हाम्रो कति कुराहरू मिलिराखेको छैन होइन। जुन कुरामा हामीले हात हालेको छौँ त्यो कुरा समेत प्रभावकारी हुन सकिराखेको छैन, किनभने हामीले एकले अर्कालाई उत्साह दिन कतिपटक बिर्सेको होलाौँ, एकले अर्कालाई हामीले आइडिया दिनु बिर्सेको होलाौँ, एकले अर्कासँग चाहिँ एउटा सङ्गतिमा रहनको निम्ति र सङ्गतमा रहनको निम्ति हामीले बिर्सेको होलाौँ, अथवा सम्झिराखे तापनि एकदम थोरै होला, आफै व्यस्त भएको होलाौँ, कति गेम खेल्नुमा, कति सामाजिक सञ्जाल युज गर्नुमा, कति अब गफगाफ गर्नुमा, अनि कति चाहिँ अब त्यतिकै टाइमपास होइन, यताउता त्यतिकै नो रिजन त्यतिकै टाइमपास भइरहेको होला। अनि भन्दाखेरि के हुन्छ भने कति इम्पोर्टेन्ट टाइमहरू मिस भइराखेको हुन्छ होइन, अथवा मिसयुज भइसकेको पनि हुनसक्छ, भइरहेको पनि हुनसक्छ र त्यो छुट्टी पनि राखेको हुनसक्छ। त्यस कारणले गर्दाखेरि एकले अर्कालाई उत्साह दिने काम भनेको यो एउटा सङ्गति पनि हो। किनभने मलाई के लाग्छ भने गरेको र नगरेकोमा धेरै फरक पर्छ, हिँडेको र नहिँडेकोमा धेरै फरक पर्छ होइन। त्यही भएर चाहिँ मार्टिन लुथरै हो उसको नाम होइन, मार्टिन लुथर, उसको एउटा नाम अर्को छ, तर त्यो चाहिँ क्रिस्टियानिटी ट्रान्सफर्मेसन गर्ने मार्टिन लुथर होइन, त्यो अर्को अमेरिकाको मार्टिन लुथरको मैले कुरा गरेको हो। उसको नाम समथिङ किङ छ त्यस पछाडि होइन। उसले भनेको छ होइन, if you can fly होइन, सक्छौ भने चाहिँ उड, if you cannot fly then run होइन, उड्नु सक्दैन भने दौड, if you cannot run then you walk होइन, हिँड। यदि हिँड्नु पनि सक्दैन भने if you cannot walk then crawl, घस्रिनु भन्छ क्या, घस्रिँदै भए पनि however you need to go ahead, अगाडि बढ्नुपर्छ। हामीले त्यो अघि बढ्ने गोलहरू कतिपटक राखेको हुँदैनौँ अनि त्यही कारणले गर्दाखेरि हाम्रो सङ्गति र सङ्गत प्रपरली चाहिँ भइराखेको छैन अनि बढिराखेको छैन। एज अ ट्रेडिसन होइन, अलिकति भए पनि मन राखिदिउँ, अलिकति भए पनि अब होस् न त भन्ने टाइप्सले मात्रै गएको छ। सिरियसली होइन, न म न तपाईँहरू, हामी एउटा रेस्पोन्सिबिलिटी लिएर एउटा आकाङ्क्षा क्या, आकाङ्क्षा भन्दा पनि महत्त्वाकाङ्क्षा, एउटा एम्बिसन लिएर हामी फिल्डको लागि हामी तयारी भएको छैनौँ। नम्बर 1, अहिले हामी सङ्गति गर्दैछौँ नि, यो चाहिँ हामी गरिरहेको छौँ, तर जति गर्नुपर्ने हो त्यति नगरेको हो।
हामी गरिरहेको छौँ, हामी वृद्धि भइरहेको होलाौँ, तर जति हुनुपर्ने त्यति भइराखेको छैनौँ। मैले भन्नु खोजेको कुरा चाहिँ हाम्रो संगति छ, हाम्रो संगत पनि छ, तर थोरै छ। किनभने बाइबलले भनेअनुसारको यो स्पिडमा हामी जाने हो भने हामीले धेरै फ्याक्टर अथवा धेरै माथिसम्म हामी गइसक्नुपर्ने हो, होइन? तर त्यो हुन सकेको छैन। तर यहाँ कति यो वचनले भनेअनुसार यहाँ अड्किराखेको छ, कतिजनाको संगति जाने बानी हुँदैन, होइन? अथवा कतिजनाको चाहिँ संगतिमा नजाने बानी हुन्छ। यो कुरामा अड्किराखेको छ मान्छेहरू। संगत क्लियर छैन र संगति क्लियर छैन। संगत परमेश्वरसँग छैन अनि मानिससँगको संगतले त संगति प्रभावकारी हुँदैन। त्यस कारणले गर्दाखेरि जसरी यहाँनिर भन्छ कि प्रभुको दिन नजिक आइरहेको तिमीहरूले देखेका हुनाले एउटाले अर्कालाई झन् प्रोत्साहन देऊ। अनि यो प्रभुको दिन चाहिँ के हो भने सङ्कटको दिन मात्रै हामी नल्याउँ अथवा अन्त्यको दिनको कुरा मात्रै नसोचौँ। प्रभुको दिन भन्नाले धेरै मेबी होइन, मोर देन our expectation, हामीले अपेक्षा गरेको भन्दा सोचेको भन्दा धेरै कुराहरू हुनसक्छ। प्रभुको अन्त्यको दिन त चोर झैँ आउँछ भन्छ, होइन? नसोचेको बेला नोआको दिनमा जस्तै। तर प्रभुको दिन आइरहेको देखेर भन्नेले चाहिँ हामी अरू के पनि बुझौँ भने सायद त्यहाँ चङ्गाइ आइराखेको होला, हिलिङ, त्यहाँनिर के भन्छ अभिषेक आउँदै गरेको होला, त्यहाँ कसैको जीवनबाट कुनै न कुनै वचनको प्रकाश आइराखेको होला। किनभने हामीलाई थाहा छ, हामीले वचन बुझेको छैनौँ, बाइबल पुरा बुझिसकेको छैनौँ, पढि पनि सकेको छैनौँ कतिले। अनि प्रभुको दिन आइरहेको छ भन्ने बित्तिकै कुराले चाहिँ के पनि हामीले बुझ्नुपर्छ भने यदि हामी सङ्गतिमा निरन्तर जान्छौँ भने, अथवा हामी सङ्गति भनेकै के हो त, निरन्तरता दिनु हो क्या, परमेश्वरसँग रहिरहनु, परमेश्वरसँग लागिरहनु, हरेक परिस्थितिमा प्रार्थना, वचन, एकले अर्काले हौसला, उत्साह अनि आशिष बोल्ने, प्रार्थना गर्ने अनि काममा अघि बढ्ने, माग्ने मात्रै होइन तर खोज्ने र ढोका ढकढकाउनेतिर पनि हामी लाग्नुपर्ने हो। त्यही कारणले गर्दाखेरि प्रभुको दिन नजिक आइरहेको देखेर चाहिँ के त हामीले एकले अर्कालाई बढी प्रोत्साहन दिनुपर्ने, होइन, हौसला दिनुपर्ने कुराहरू छ। अनि त्यसमा कति ऋणबाट छुटकाराको कुरा होला, होइन, प्रभुको दिनमा जे पनि आउन सक्छ, त्यहाँ रोगबाट चङ्गाइको कुरा आउन सक्ला, त्यहाँ परमेश्वरको शक्तिशाली अभिषिक्तहरू त्यहाँ बगेको हुनसक्छ होला, त्यहाँ विभिन्न दान वरदानहरू आउँदै गरेको हुन सक्ला, तर हामीले त्यो देखिरहेको हुँदैनौँ। प्रभुको दिन भन्ने बित्तिकै हामी के सोचिरहेको हुन्छौँ, अन्त्यको दिन। त्यो अन्त्यको दिनको बारेमा हामीले चिन्ता गर्नु पर्दैन, तर स्टेबल रहनु पर्यो, हामी स्थिर रहनु पर्यो। त्यस कारणले गर्दाखेरि आज हामी के हेरिरहेछौँ भन्दाखेरि संगति के हो? संगति भनेको सम्बन्ध हो क्या, रिलेसन होइन, एउटा एट्याचमेन्ट, एउटा बाउन्डिङ हो संगति भनेको चाहिँ। संगतिमा आइरहने मान्छे र नआउने मान्छेमा धेरै फरक पर्छ होला। कति संगति आइराखे तापनि उसको जीवन परिवर्तन देखिँदैन, केही कुरा उसमा भनौँ भने इम्प्रुभ देखिँदैन होला, त्यो थोरै पर्सेन्टमा हुन्छ। तर धेरै जसोमा संगति नआउने र संगति आउनेमा धेरै फरक पर्छ। किनभने मान्छे मान्छे संगति गर्नु मात्रै होइन, वास्तवमा त्यो मान्छे परमेश्वरसँगको संगत भएको कारणले गर्दाखेरि एक ठाउँमा भेला भएर एज अ फ्यामिली होइन, एज अ अब चर्च मेम्बर अथवा एज अ भनौँ न एउटा फ्यामिलियर, एकअर्कामा चिनजान भएको हिसाबले हामी सङ्गतिमा भेला हुन्छौँ। किनभने हामी परमेश्वरसँग सङ्गत गर्दछौँ, उहाँको सङ्गतमा हामी छौँ, उहाँको सङ्गतलाई हामीले गर्नुपर्ने हो, होइन। र अर्को वचनमा हामी जान्छौँ हिब्रू 13 अध्यायको म 4 पदमा यो एउटा विवाहको वचन छ, होइन। हिब्रू 13:4 चाहिँ सबैका बीचमा विवाह चाहिँ आदरणीय होस्, वैवाहिक सम्बन्ध नबिटुलियोस्, किनकि दुराचारी र व्यभिचारीहरूको इन्साफ परमेश्वरले गर्नुहुन्छ। मैले यो किन यहाँ किन यो विवाहको कुरा किन जोडेको भन्दाखेरि विवाह के हो भन्दाखेरि एक अर्काको सङ्गत हो र एक अर्कासँगको सम्बन्ध हो, त्योभन्दा बाँकी केही पनि होइन। विवाह भनेकै सङ्गत र सम्बन्ध हो। त्यो सङ्गत लङ टर्म होइन, जीवनकालभरि जानु पनि सक्छ, त्यो सम्बन्ध जीवनकालभरि रहन पनि सक्छ, तर त्यो सङ्गत केही क्षणमा टुट्न पनि सक्छ, त्यो सम्बन्ध केही समयमा टुट्न पनि सक्छ। किन भन्दाखेरि अहिले म तपाईँलाई मेन पोइन्ट भन्न चाहन्छु, किनभने सङ्गति र सङ्गत भन्ने कुरा चाहिँ यदि निरन्तर भएन भने कुनै पनि समयमा टुट्न सक्छ, कुनै पनि समयमा ब्रेक हुन सक्छ।
याद राख्नुहोस्, आजको मेन पोइन्ट यही नै हो कि संगति र संगत निरन्तर भएन भने त्यो टुट्न सक्छ कुनै पनि समय। र सम्बन्ध पनि त्यही नै हो। सम्बन्ध हामीले जससँग हामीले सम्बन्ध राखेका छौँ अथवा अगाडि बढाएका छौँ, त्यो सम्बन्धलाई हामीले निरन्तर आफ्नो व्यावहारिक जीवनबाट त्यसलाई सम्मान गर्दै, त्यसलाई अँगाल्दै, त्यसलाई के भन्छ केयर गर्दै होइन, सम्पूर्ण कुरामा त्यसलाई रेखदेख गर्दै अगाडि बढाएन भने कुनै पनि कुरा टुट्न सक्छ। आज मैले तपाईँहरूको बिचमा किन यो कुरा भनेको भन्दाखेरि विवाह भन्ने बित्तिकै अब होइन एउटा केटा अनि केटीको विवाह भयो, फाटाफुट्टा सजिलो त्यो देखिन्छ, तर यो एउटा सम्बन्ध हो। अनि यो सम्बन्धलाई टिकाउनको लागि होइन मान्छेलाई धेरै कसरत गर्नुपर्ने हुन्छ, किनभने विवाह त चाँडै हुन्छ, 1-2 लाख जुटाउनु पनि गाह्रो छैन होइन, यसो भोज भतेर खुवाउनु पनि त्यति गाह्रो छैन, भइहाल्छ। एउटा चक्लेटमा पनि विवाह हुन्छ भनेर हामी त भन्छौँ झन्, सजिलो छ, तर त्यसलाई टिकाइराख्नु होइन कति गाह्रो छ। कसैले भनेका छन् अ गुड म्यारिड is होइन, एउटा म्यारिड लाइफ चाहिँ you not found something good होइन। विवाह चाहिँ यस्तो चिज होइन कि तिमीले कुनै असल कुरा भेट्यौ, तर विवाह चाहिँ यस्तो कुरा हो कि गुड बनाइराख्नुपर्छ, कि असल बनाइराख्नुपर्छ, त्यसलाई बनाइराख्नुपर्छ, बनाइराख्नुपर्छ सम्बन्ध होइन। एउटा श्रीमान श्रीमतीमा लङ टर्म सम्बन्धलाई मजबुत राख्नको निम्ति निरन्तर सम्बन्धको, बातचितको होइन, साथ सहयोगको, एकअर्कालाई अन्डरस्ट्यान्डिङ गर्नेदेखि लिएर विभिन्न कुराहरू, दुःख सुखमा सबै कुरामा साथ दिने एउटा त्यहाँनिर काम हुन्छ सम्बन्धलाई टिकाउनको निम्ति। त्यसरी नै परमेश्वरसँगको सम्बन्ध भनेको हामीले सङ्गति गरेर एक अर्कासँग होइन प्रार्थना गरेर एकअर्कालाई उत्साह दिएर त्यो कुरा हामीले राखेको हुन्छौँ होइन। किन भन्दाखेरि सङ्गतले र सङ्गतिले हामीलाई वास्तवमा हामी राम्रो सङ्गतमा र राम्रो सङ्गतिमा छौँ भने हाम्रो कति कुराहरू चेन्जेस भएर अटोमेटिकली चेन्ज हुन थाल्छ होइन। कति मान्छेहरू हिलिङ अब के भन्छ हिलिङ क्रुसेडमा होइन, चङ्गाई कार्यक्रमहरूमा मान्छे जान्छ, किन त्यहाँ चङ्गाईको सङ्गति हुँदैछ त्यहाँ जान्छ। अनि कति मान्छेहरू नचिने तापनि कुनै कुनै व्यक्तिहरूलाई आफ्नो मेन्टरको रूपमा लिन्छ होइन, अथवा आफ्नो एउटा टिचरको एज अ टिचर अथवा एज अ इन्सपायरर होइन, एउटा के भन्छ उसलाई ह्यान्डल गर्ने अथवा सिकाउने प्रेरणा दिने मान्छेहरूको उसले डाइरेक्टली या इन्डाइरेक्टली फलो गरिराखेको हुन्छ। किन भन्दाखेरि उसलाई लाग्छ कि उसको सङ्गतले चाहिँ म भित्र भएको कुराहरू मैले बुझ्छु जस्तो लागेको हुन्छ, त्यो फिल गर्छ क्या। उसको भनाइहरूले चाहिँ ममा भएको सम्भावनाहरू होइन बाहिर आउँछ जस्तो छ होइन। किनभने धेरैजनाले एउटा फ्रस्ट्रेसन खाइराखेको हुन्छ, जीवनमा केही गर्नु नसकिने रहेछ, केही नहुने रहेछ भनेर परिवारको ब्याकग्राउन्ड देख्यो, आवश्यकताहरू धेरै देखिन्छ अनि त्यो फुलफिल गर्नु पनि गाह्रो भइराखेको हुन्छ मान्छेलाई। त्यो कुराहरू देख्दै गर्दाखेरि मान्छेले एउटा विकल्प खोजिराखेको हुन्छ होइन, समाधान खोजिराखेको हुन्छ, कसरी हुन्छ होला यो कुराहरू भनेर हामी खोजिराखेको हुन्छौँ। अनि त्यो क्रमहरूमा मान्छेले हेर्छ होइन, आफ्नो सङ्गति कस्तो छ, मेरो सङ्गत कस्तो छ, त्यो कुराहरू मान्छेले विचार गरिराखेको हुन्छ। तर जसले त्यो विचारहरू गर्नु, त्यो विचारशील मान्छे हुन्छ त्यो मान्छेले मात्रै गर्छ, अदरवाइज त्यो विचार एउटा विचार नै नगर्ने मान्छेहरूले त ठिकै छ, राम्रै छ, चलिराखेकै छ, त्यो टाइप्सले गइराखेको हुन्छ होइन। तर फरक चाहिँ पर्छ विचार गर्ने मान्छे र नगर्नेमा। त्यही हो। अर्को वचन, अन्त्यमा एउटा वचन म तपाईँहरूलाई पढेर सुनाउन चाहन्छु। यो वचन चाहिँ व्यवस्था 24:5 हो। व्यवस्था 24:5 यो मोसाले इस्राएलीहरूलाई भनेका कुरा हो होइन। यो पनि एउटा विवाहसँग जोडिएको छ अथवा एउटा सम्बन्धसँग जोडिएको छ। नवविवाहित पुरुषलाई सेनामा नपठाउनु वा अन्य कुनै कामको अभिभार त्यसले नदिनु। एक वर्षसम्म त्यो घरमा ढुक्कै बसोस् र आफूले ल्याएकी पत्नीलाई आनन्द दियोस्। यो कुरा किन मैले यहाँ जोडेको भन्दाखेरि सम्बन्ध हो, यो सङ्गत हो। आजै विवाह गर्यो, भोलि नै परदेश लागिदियो भने त्यो श्रीमती अथवा त्यो श्रीमानमा कस्तो खालको त्यो फ्रस्ट्रेसन हुन्छ होइन। एकातिर जिम्मेवारी आयो, एकातिर एकअर्कालाई बुझ्ने समय नै छैन।
होइन, एकले अर्काले बुझेकै हुँदैन। आजै विवाह गर्यो होइन, आजै मान्छे कतिपटक त्यो देखेको पनि छ हामीले, 3 दिनमा परदेश लागेको पनि छ, 3 दिन अगाडि बिहे गर्यो र 3 दिन पछाडि परदेश लागेको पनि छ। त्यस्ता मान्छेहरू अब जान्छ र कति वर्ष विदेशमा बस्छ, अनि त्यस्ता मान्छेहरूको के हुन्छ, विवाहहरू तोडिराखेको हुन्छ। किन तोडिन्छ? एउटा सर्वेक्षणले के बताएको छ भने होइन, रिसर्चरहरूले नेपालको कन्डिसनमा चाहिँ 80% वैदेशिक रोजगारमा जानेहरूको विवाह चाहिँ विच्छेद भएको छ अथवा डिभोर्स भएको छ या टुटेको छ भन्ने पहिला सुनिन्थ्यो। अहिले कति पर्सेन्टेज त होइन। किन भन्दाखेरि there is no combination अथवा नो रिलेसनसिप होइन, अथवा त्यहाँनिर संगति छैन नि त, संगत छैन, अनि त्यहाँ संगति छैन, अनि त्यो नभएको कारणले गर्दाखेरि टुट्छ। विवाह किन गरिन्छ? सम्बन्धमा रहनको लागि, सङ्गतमा रहनको निम्ति, एकअर्काको सङ्गत गरेर अगाडि बढ्नको लागि। अनि हाम्रो मण्डलीहरू, मण्डली परिवारहरू पनि यो कुराहरूमा फेल हुँदै आइराखेको छ। विवाह गर्छ, बाहिर गइदिन्छ, जसको उदाहरण म आफै पनि छु होइन। अनि रियली कुरा म तपाईँलाई के भन्छु भने, जसरी यो विवाह सम्बन्ध हो, त्यसरी नै परमेश्वरसँगको हाम्रो एउटा मेन सम्बन्ध हुन्छ। अनि त्यो सम्बन्धमा हामी रहेनौँ भने बिचमा के हुन्छ त? ब्रेकअप नै त हुन्छ नि, सबै कुरामा ब्रेक नै हुन्छ। रिलेसनसिप जबसम्म हुँदैन होइन, तबसम्म त्यहाँ ब्रेक, एउटा ग्याप नै हुन्छ क्या होइन। इभन त्यो जसलाई हामी चिन्दैनौँ त्यो मान्छेहरूसँग जहिले पनि ग्याप नै छ हामीसँग, तर बाइचान्स उनीहरूसँग एउटा रिलेसनसिप सुरु भयो भने होइन, अब रिलेसनसिप त सुरु भयो, तर त्यसलाई निरन्तरता दिनको निम्ति के हुन्छ? सङ्गत हुनुपर्छ, बोलीचाली, रेखदेख, बातचित, सम्बन्ध रहिरहनुपर्छ। अदरवाइज त्यो ग्याप हुनु भनेको पनि एउटा ब्रेकअप जस्तै हो, एकअर्काको निधि खोजी नै हुँदैन होइन। त्यस कारणले गर्दाखेरि आज मेनली मैले भन्ने खोजेको कुरा चाहिँ के हो भन्दाखेरि, संगति हामी गरिराखेको हुन्छौँ, अनि यो संगति भनेको चाहिँ परमेश्वरसँगको संगति हो। हामी एकअर्कासँग मिलेर गरेको संगति पनि परमेश्वरसँग गरेको संगति हो, किनभने परमेश्वरले हामी सबैजनालाई उहाँको स्वरूपमा बनाउनु भएको हो। सबैजनालाई उहाँले आफ्नो संगति गर्नको निम्ति, उहाँलाई आराधना दिनको निम्ति नै उहाँले बनाउनु भएको हो। यदि परमेश्वर, हामी त अहिले त हाम्रो इच्छाहरू थुप्रो खोज्छौँ होइन, आकाङ्क्षाहरू हाम्रो थुप्रो छन्, तर वास्तवमा परमेश्वरले हामीलाई उहाँको आराधना गर्नुको निम्ति, हामी चाहिँ यस्तो इन्टेलिजेन्ट हुनको निम्ति पनि होइन जस्तो मलाई लाग्छ। यो त एउटा मोडालिटी चेन्ज हुँदै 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 आइराखेको छ होइन। तर के छ भने जति बुद्धि विवेक बढे तापनि उपदेशकले भने जस्तो धेरै बुद्धिले चिन्ता ल्याउँछ, धेरै विवेकले पनि पिर मात्रै ल्याउँछ भने जस्तो हामी जति नै नेक्स्ट लेभलमा गइराखे तापनि हाम्रो डेस्टिनेसन भनेको त्यही नै हो होइन, अथवा हाम्रो सम्बन्ध चाहिँ परमेश्वरसँग हुन नै जरुरी छ। किनभने उपदेशकको निष्कर्षको कुरा मलाई साह्रै मनपर्छ। सबै कुरा सुनिएको छ, सबै कुरा जानिएको छ, सबै कुरा देखिएको छ। अब कुराको निष्कर्ष यही नै हो कि सबै मानिसले चाहिँ परमप्रभुलाई आराधना गर्नुपर्छ, उहाँको नै भय मान्नुपर्छ, अनि के भन्छ, अनि आफूसँग जे जति छ त्यो कुरामा सन्तुष्ट हुनुपर्छ। त्यो बाहेक मान्छेले जीवनमा केही कुरा पाउँदैन भनेर भनेको छ। उपदेशकको पुस्तक तपाईँले राम्रोसँग पढ्नुहोला, सबै कुराको निष्कर्ष त्यहाँ बोलेको छ अनि मलाई चाहिँ साह्रै मनपर्छ। अनि अन्त्यमा त्यही नै हो कि सबैको भाग्य एउटै हुन्छ भनेको छ उपदेशकले, धनी होस् गरिब होस् होइन, स्वदेशी होस् या विदेशी होस्, जो पनि होस्, सबैको भाग्य एउटै हो, त्यो चाहिँ हो डेथ, मृत्यु। अनि त्यही कारणले गर्दाखेरि परमेश्वरले सबै कुराको सोलुसन बताइदिनु भएको छ। मृत्यु त आयो आदमद्वारा, तर ख्रिस्टमा जीवन छ भन्ने कुरा उहाँले प्रष्ट बताउनु भएको छ। पाप आदमबाट सुरु भयो, तर पश्चाताप गर्यो भने ख्रिस्टमा जीवन छ भनेर उहाँले नै बताउनु भएको छ होइन। अधर्म उहाँबाट आदमबाटै सुरु भयो, तर धार्मिकताको काम ख्रिस्टबाट सुरु भएको छ। उहाँले नै हामीलाई सित्तैमा धर्मी ठहराउनु भएको छ। भनेपछि यी सबै कुरा प्राप्ति गर्नको निम्ति होइन, श्राप आदमबाट सुरु भयो, आशिष ख्रिस्टमा छ भनेपछि होइन, अँध्यारो आदमबाट सुरु भयो, उज्यालो ख्रिस्टमा छ भनेपछि यी सबै कुरा ख्रिस्टमा भएको कुराहरू पाउनको निम्ति चाहिँ के हुनुपर्छ? संगति र संगत अथवा सम्बन्ध ख्रिस्टसँग, परमेश्वरसँग रहिरहनु जरुरी छ। आजको वचनलाई म यहीँनिर टुङ्ग्याउन चाहन्छु, किनभने छोटो मिठो अनलाइनमा होइन, त्यही नै हो। हामी एक ठाउँमा भेला भएर गरे जस्तो त हुँदैन, त्यस्तै हो। त्यही कारणले गर्दाखेरि जाँदा जाँदै म तपाईँलाई के भन्छु भने, यहाँनिर सबैजना जतिजना रहनु भएको छ, तपाईँहरू सबैजना अनम्यारिड हुनुहुन्छ। म र मेरो श्रीमती मात्रै हामी म्यारिड छौँ। त्यो हिसाबले म तपाईँलाई के भन्छु भने सम्बन्ध र सङ्गत सँगै रहनको निम्ति हामीले विवाह गर्ने हो। हामीहरूको जस्तो अथवा अरू धेरै मान्छेहरू जस्तो त्यो वैवाहिक सम्बन्ध चाहिँ एउटा विदेशमा एउटा स्वदेशमा हुनुको निम्ति नहोस्। तपाईँहरूको लागि यो एउटा सजेस्ट तपाईँहरूलाई होइन, किनभने तपाईँलाई हामी हेर्छौँ सबै गइरहेछ त, विदेशै गइरहेछ त, सबै सबै भन्छौँ नि, तर यो एउटा ट्रेन्ड बने तापनि सबै एउटा प्रश्न आउँछ क्या कहिलेकाहीँ, are they happy होइन? कास हामीले they are happy भन्नु पाएको भए कति हुन्थ्यो होला, विदेशमा हाम्रो दाजुभाइहरू सबैजना खुसी छन् भन्नु पाएको भए कति हुन्थ्यो होला। तर उल्टो प्रश्न गर्नु परेको छ कि के तिनीहरू खुसी छन् विदेशमा होइन? हाम्रो मण्डलीले पनि स्वीकार गरिराखेको छ विदेश जानुपर्छ, विदेश जानुपर्छ भन्ने कुराहरूलाई। किनभने हामी यो कुराले के बताउँछ भने हाम्रो सङ्गतिको लेभल सानो छ, एकदम सानो। किनभने हामीले सङ्गतिलाई अलिकति हेर्ने र आर्थिक कुरा हेर्ने मात्रै हामी त्यो सोचेको छौँ, बाँकी सोसियल वर्कहरू, ठुलो ठुलो कामहरू हो, सुसमाचारको कामहरू, परमेश्वरको कामहरू, समाजको कामहरू थुप्रो हामीले मिस गरिरहेको छौँ, त्यत्तिकै हामीले छोडिराखेको छौँ। मतलब यसले के देखाउँछ भने हाम्रो सोचहरूलाई अलिकति बदल्नु पर्ने र अब अलिकति वाइल्ड बनाउनु पर्ने कुरा, यता फराकिलो पार्नुपर्ने मैले देखेको छु। प्रार्थना गरौँ सबैजनालाई। Thank you very much आजको सङ्गतिको लागि। परमेश्वरलाई महिमा भएको होस्। हुन्छ, म यहीँ टुङ्ग्याउन चाहन्छु। प्रभुलाई धन्यवाद होस्। यो सञ्चालन गर्ने बहिनीलाई यो समय म दिन चाहन्छु। Thank you सबैजनालाई। जय मसीह।